बंगलादेशमा भएको आरक्षण कोटा विरोधी आन्दोलनले नयाँ मोड लिएको छ। सरकारी कोटामा आरक्षण व्यवस्थाको खारेजीको माग गर्दै सुरु भएको आन्दोलनलाई दबाउन खोजेपछि आन्दोलनकारी विद्यार्थीहरूलाई जनसमर्थन प्राप्त हुँदै गयो। तर पनि तत्कालीन प्रधानमन्त्री शेख हसिनाले दबाएर क्रूरतापूर्वक आक्रमण गर्दै 300 भन्दा बढीको मृत्यु भएपछि कोटा विरोधी आन्दोलनले नयाँ राजनीतिको मोड लिन पुग्यो। त्यसपछि विद्यार्थीको माग सम्बोधन गर्नुको साटो अनिश्चितकालीन कर्फ्यू घोषणा गरिन्, तर बंगलादेशी सेनाले विद्यार्थीहरूको आन्दोलनलाई समर्थन गरेपछि हसिनाको सत्ताच्युत हुन पुग्यो। हसिनाले राजीनामा दिएर देश छाडेर भारत गएपछि सेनाले अन्तरिम सरकार बनाउने घोषणा गर्यो, तर विद्यार्थीहरूले त्यसको विरोध गरेर डाक्टर मोहम्मद युनुसलाई प्रधानमन्त्री बनाउनका लागि फेरि दबावको आन्दोलन गर्न थाले। सोही अनुसार बंगलादेशको अन्तरिम सरकारको प्रमुखमा मोहम्मद युनुस नियुक्त भएका छन्। नोबेल पुरस्कार विजेता युनुसलाई राष्ट्रपति मोहम्मद शहाबुद्दिनले अन्तरिम सरकार प्रमुख नियुक्तिको घोषणा गरेका हुन्। मंगलबार राति राष्ट्रपति र आरक्षण विरोधी विद्यार्थी आन्दोलनका संयोजकहरूबीचको बैठकपछि युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन गर्ने निर्णय भएको थियो। यसअघि मंगलबार राष्ट्रपतिले बंगलादेशको संसद भङ्ग गरेर अन्तरिम सरकार गठनको बाटो खोलिदिएका थिए। 84 वर्षीय युनुसले बंगलादेशमा ग्रामीण बैंकको स्थापना गरेर गरिबी विरोधी अभियान सञ्चालन गरेका कारण 2006मा नोबेल शान्ति पुरस्कार पाएका थिए।